आजको क्लासमा हामीले एडभान्स कस्टमाइजेसन हेर्छौँ। जस्तो कि मसँग कुनै प्लटहरू हुन्छ, प्लट थाहा छ नि तपाईँहरूलाई होइन? जस्तै मान्छेले घर बनाउनलाई पनि एउटा जमिन किन्नुहुन्छ अनि 16 आनाको जमिनलाई चार टुक्रा पारेर चार चार आनाको चारवटा प्लट पार्नुहुन्छ नि। एक्चुअली त्यो सब प्लट बनाएको के, एक रोपनीको एउटा प्लट थियो भनेको 16 आनाको एउटा प्लट थियो। त्यो यस्तो भनौँ, यस्तो खालको एउटा 16 आनाको एउटा प्लट थियो। उनीहरूले के गरिदिन्छन् भने बिचबाट रोड यसरी लगाइदिन्छन् कि यतापट्टि पनि रोड, यतापट्टि पनि रोड, यता नि रोड होइन, यस्तो गरेर हेर्नुहोस् त ठ्याक्कै चारवटाको लागि हुने जस्तो ठ्याक्कै मिलेर रोड बन्यो नि त होइन। 1 2 3 4 हुन्छ, तिन तिन आनाको हुन्छ होला नि, एक एक आनाको चाहिँ रोड जान्छ होला, त्यस्तै केही हो सोचौँ न। यहाँ कस्तो हुन्छ भने हामीसँग प्लट डिफाइन गरिएको हुन्छ, कति एरियामा राख्ने भनेर प्लट डिफाइन गरिएको हुन्छ। त्यसमध्येमा मानौँ न यसमा मसँग एउटा प्लट यस्तो कुनै तपाईँले कान्तिपुरतिर न्युजमा देख्नुहुन्छ नि कहिलेकाहीँ माथिपट्टि चाहिँ पाइचार्ट राखेको हुन्छ होइन, यसरी पाइचार्टहरू बनाइराखेको हुन्छ। त्यसको तलपट्टि चाहिँ त्यसमा के राखेको हुन्छ त बार ग्राफ टाइपको राखेको हुन्छ, यसो गऱ्यो ग्राफ हुन्छ होइन, यसरी बनाइराखेको हुन्छ। एउटै भिजुअलमा if you want to implement more than one type of visualization, in that case you use Python subplot. कसरी गर्ने भने हामीले इन्स्टल गरिसकेको छ ल आरती, सो सबैको इन्स्टल भइसकेको छ होइन। Import numpy as np, import matplotlib dot pyplot as plt, हिजो पनि गरे भने होइन, सुरुमा चाहिँ numpy को np राख्नुभयो ठिक छ। Matplotlib dot pyplotलाई as plt भने चाहिँ भिजुअल तपाईँले एलाइज गरेको होइन, सजिलोलाई plt मात्र लेखेको हो। अनि यहाँ चाहिँ हेर्नु भने plt dot subplot भनेको छ कि 2 1 1। हेर्नुहोस् त के भनेको त भने रो दुईटा एउटा कोलम मध्ये एउटा इन्डेक्स भनेको यस्तो चिज तपाईँले एउटा प्लट बनाउनुहोस्, यस्तो प्लट बनाउनुहोस् जसमा दुईवटा रो होस्। ओके, दुईवटा रो हो नि त, यो हो रो 1 R1 लेख्छु ल, यो हो रो 2, यसलाई पनि R2 लेख्छु है। र यसै गरी एउटा मात्रै कोलम भनेको छ भने टोटल एउटा कोलम भनेपछि C1, एउटा त छ नि, धेरै छैन नि होइन र, एउटा छ। यस्तो मध्येको इन्डेक्स 1 भनेपछि 1, यो 1 यो 2 इन्डेक्स यही त चिनिन्छ होइन। यहाँ भनेको छ दुईवटा रो एउटा कोलम भएको सब प्लटको पहिलो भन्नु खोजेको क्या, बुझ्नुहुन्छ? दुईवटा रो हेर्नुहोस्, एउटा रो दुईवटा रो, एउटा कोलम एउटै त छैन होइन, कोलम यस्तो अर्को छ त छैन होइन, भनेपछि एउटा मात्रै त कोलम हुने पनि। एउटा कोलमको इन्डेक्स भनेको पहिलो 1 नम्बरको फिल्डमा प्लट नम्बर 1 मा के गर्नु रे, plt dot plot. यो डट प्लटले के बनाउँछ भने लाइन प्लट बनाउँछ होइन, हामीले जो पढाएको थियौँ नि, डट बारले बार ग्राफ, डट हिस्टले हिस्टोग्राम, डट पाईले पाई चार्ट हो। यसै गरी डट प्लटले चाहिँ लाइन प्लट बनाउँछ। अब लाइन प्लट कस्तोको बनाउनु रे भने नि 1 2 3 एउटा एक्स एक्सिसमा छ, 4 5 6 दुईटा लिस्ट छ नि त होइन, भनेपछि 1 कमा यस्तो खालको हेर यहाँ कस्तो बन्छ होला भने यस्तो बन्छ होला, ग्रिनले गरौँ न, ग्रिनलाई सजिलो हुन्छ तपाईँले देख्नलाई। यहाँ कस्तो बन्छ होला भने 1 कमा 4 भने एक्समा 1 आउँदा 1 2 यतातिर कतै 2 अन्त 5 भने अझै अब यहाँ राख्यो भने चाहिँ 4 2 यता 3मा 6 भनेपछि यस्तो खालको एउटा कस्तो लाइन बन्छ होला कि यस्तो केही। यसै गरी अनि यसको टाइटल चाहिँ फर्स्ट प्लट भनेर टाइटल राख्नुभयो तपाईँले, यसको चाहिँ फर्स्ट प्लट भनेर राख्नुभयो। यसै गरी सब प्लट 2मा दुईवटा रो मध्ये हो नि, दुईवटा पनि एउटा दुईवटा मध्ये के भनेको छ त, र एउटा कोलुम भएको दुईवटा रो एउटा कोलुम भएको प्लटको 2 नम्बर प्लट भनेको यो 2 नम्बर प्लट क्या, यो 2 नम्बर प्लटमा के गर्नु रे, यसमा पनि लाइन प्लटै रहेछ है, डट प्लट पनि लाइन चार्टै बनाउँछ। 10, 40, 20, 50 र 30, 64 को बनाउँछ। हेरौँ त कस्तो बन्दो रहेछ। ए दुईवटा लाइन चार्टै बनाएको छ। सर यस्तो अर्कै किसिमको बनाऊ भन्नुहुन्छ भने बनाउनुहोस्, अहिले चाहिँ म तपाईँलाई एउटै प्लटमा दुईवटा इमेज बनाउन सिकाएँ। अनि यहाँ टाइट लेआउट भन्ने छैन लास्टमा, टाइट लेआउट नराखे भए के हुन्थ्यो त्यो नि हेरौँ न त पहिला है। यसलाई मैले यस्तो गरेर रन गर्छु है त, हेर्नुहोस् त यसको लेआउट चाहिँ अलिकति मिल्दैन, कस्तो कस्तो ऱ्यान्डमाइज आउँछ। ए होइन मैले टाइट कुन हो यहाँ हेर्नुहोस् न, यहाँ गएर के टाँसिएको हेर्नुहोस् त, टाइट छैन। लेआउट भनेको कसरी ओभरल्याप लेआउट छ यो चाहिँ, यो के छ ओभरल्याप भएको छ नि त। हामी के चाहन्छौँ, ओभरल्याप हुनु चाहन्छ त पक्कै चाहँदैनौँ है। त्यो नहुनुको लागि एउटा सकेपछि अलिकति ग्याप राखेर दोस्रो सुरु गर भन्नुको लागि हामी के भन्छौँ त, टाइट लेआउट राख भन्छौँ। टाइट लेआउट राख्दाखेरि यस्तो हुन्छ है त, हेर्नु त यो एउटा सकेपछि अलिकति ग्याप रहन्छ, ओभरल्यापिङ हुँदैन। ल यो पठाइदिन्छु अनि सोध्नुहोस् त क्वेसन यसबाट। अब अर्को खालको सबप्लट कस्तो छ भने यहाँ हेर्नुहोस् है, सबप्लटको नेचर बुझ्नुहुन्छ तपाईँले। म्याटप्लट यो नम्पाई एज एनपी पहिला जस्तै, import matplotlib dot pyplot as plt पहिला जस्तै भिजुअलाइजेसन गर्नु खोजेको हो नि त। अर्को सबप्लट हेर्नु त कस्तो छ अरे भने एउटा रो दुईटा कोल्युम मध्ये, ल हेर्नु, एउटा रो दुईटा कोल्युम भनेको कस्तो हुन्छ हेर्नु त। रो एउटा मात्रै हुने भयो भनेपछि R1, अनि कोल्युम चाहिँ दुईटा मध्ये भनेपछि यसलाई यसरी भाग गर्नु पर्यो। यो चाहिँ C1, यो चाहिँ C2, बुझ्नुहुन्छ नि होइन, C1 यो चाहिँ C2, यसरी कोल्युम पनि भाग लाग्यो। मध्येको पहिलो भन्यो भने यो भयो होइन, सबप्लट 1 इन्डेक्स यो भनेर चिन्नु पऱ्यो नि पहिला त, यो फिल्ड है पहिला कुराउने। जसमा के गर रे भने लाइन प्लट बनाऊ रे 1 भर्सेस 4 2 5 3 6, सरी के गर रे 1 हुँदा 2, 1 यहाँ 1 2 3, 1 2 3 4 5 6, 1 हुँदा 1 2 यो पोइन्ट, अनि कता हो यहाँ 2 हुँदा 5, 2 हुँदा यतातिर कति 2 5, 3 हुँदाखेरि चाहिँ 6 भनेपछि 3 हुँदाखेरि यता मात्रै गरे यस्तो खालको लाइन बन्यो। सिधा बनाउन सकिनँ, यस्तो खालको केही लाइन बन्यो होइन। अनि यतापट्टि चाहिँ स्क्याटर प्लट बनाए हुन्छ, लाइन बनाउनु पर्छ भने छरिएको पोइन्ट के स्क्याटर गरिएको कसको 10 भर्सेस 40, 1 2 3 4, 10 10 को ल 1 2 3 4 5 10 भनेको 1 पोइन्ट 1 2 3 4 यता एउटा यता, अर्को 20, 50 दुईटा हुँदा यता कता होइन, अनि 30, 64 30 हुँदाखेरि यता कता, यस्तो खालको चाहिँ हुन्छ अरे। अब यता 3 मात्रै छ नि त, धेरै छैन, त्यसमा त्यस्तो देखियो होला तपाईँको हेर्दाखेरि। ल हेरौँ त, हो एक्ज्याक्टली त्यही हो नि त। भनेपछि तपाईँले रोपट्टि दुईटा पनि पार्न सक्नुहुन्छ, कोलुमपट्टि दुईटा वा त्योभन्दा बढी अझ पनि फरक फरक किसिमको पनि पार्न सक्नुहुन्छ है। यो किन पनि तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण छ भने अब आउने थर्सडेको प्रेजेन्टेसनमा हजुरहरूलाई मैले दिने क्वेसन भनेकै भिजुअलाइजेसनको दिन्छु, डेटा भिजुअलाइजेसनकै दिने हुनाले प्रेजेन्टेसन अस्ति जस्तै बनाउनुपर्छ, सबैले एक्सप्लेन गर्नुपर्छ। सो यो अनि सबप्लट त चाहिन्छै चाहिन्छ होइन, त्यसमा ध्यान दिनु होला। यो टाइट लेआउट भनेको के हो अरे निशा भनिदिनु त, टाइट लेआउट छ के हो यो भनेको? PLT dot tight layout.
त्यो फर्मेटिङ मिलाउँछ होइन सर, नत्र एकै ठाउँमा जोडिएर आउँछ टाइट लेआउट।
यो दुईटा बिचको ग्यापमा चाहिँ ओभरल्यापिङ नहोस् अथवा धेरै टाढा नबसोस् भनेर ठ्याक्कै टाइट लेआउट राखिन्छ, हो फर्मेटिङ मिलाइन्छ अहिले। स्क्याटर भनेको कस्तो भन्छ भने डेटालाई हामीले भिजुअलाइजेसन गर्ने क्रममा योलाई हेर्नुहोस् ल, मैले अब ग्राफ तपाईँलाई थाहा छ नि त, यसरी ग्राफ हुन्छ नि। सो 10 स्मल, अब लेख्न सबै मैले माउसले गाह्रो हुन्छ, 10 smallest unit in X axis is equals to 10 भनौँ है त। यसै गरी 1 2 3 4 5 6 10 स्मलेस्ट अब युनिट भने स्क्वायर बक्स भन्नु खोजेँ है, smallest square box unit in Y axis पनि कति राखौँ, अहिले 10 नै राखौँ ल सजिलोको लागि। अब स्क्याटर भनेको कस्तो, स्क्याटरको नेपाली मिनिङ छरिएको भन्ने हुन्छ। हेर्नुहोस् पोइन्टलाई मैले लाइन पनि बनाएको छैन, बार पनि बनाएको छैन, हिस्टोग्राम केही पनि बनाएको छैन, भएको पोइन्ट मात्रै छरेर राख्ने। यो डेटा साइन्स चाहिँ धेरै युजफुल हुन्छ because we may have sometimes millions of rows of data जसको चाहिँ एक्स एन्ड why र समटाइम्स दुईवटा प्यारामिटर बिचको रिलेसनसिप चाहिँ हामी हेर्नुपर्ने हुन्छ। इन सच सिनेरियोज लाइन बनाउनु थाल्यो भने एकदमै जिगज्याग हुन्छ, अरू कुनै पनि किसिमको चार्ट बनायो भने त्यति मिनिङफुल नहुने बेलामा पनि डेटाको नेचर हेर्नको लागि चाहिँ scatter plot is extremely useful. अब यहाँ हेर्नुहोस् त, 10, यो भनेको चाहिँ एक्स मात्रै यता यता वाइ मात्रै यसरी राखेको छ कि, बुझ्नुहुन्छ, 10 एक्स कम मात्रै र वाइ मात्रै। अब यसरी मिल्थ्यो कि सिधै स्क्याटर एक्स र वाइ मात्रै लेख्ने अनि एक्स is equals to भनेर एउटा लिस्ट बनाइदिने कति त 10 20 30 अहिले भएको, अथवा वाइ भनेको पनि यसै गरी अर्को लिस्ट बनाइदिनुहोस् 40 50 60 मजाले पाइन्थ्यो है, अनि एक्स why लेख्न पाइन्थ्यो। त्यसो नगरिकन यहाँ मैले डिरेक्टली नै एक्सको भ्यालु र वाइको भ्यालु चाहिँ राखिदिएको छु है। सो 10, 40 अनि यो होइन, यसलाई मेटिदिउँ न ल, 10, 40 भनेको यो चाहिँ 10 भयो, 1 2 3 4 यहाँ एउटा पोइन्ट यहाँ राख। यसै गरी अर्को 20, 50, 20, 50 मेबी यता कतै होला यस्तो राख। यसै गरी अर्को 30, 64 चाहिँ अलि यता कतै हुन्छ होला हो। यसरी यो खालको लाइन पोइन्ट पोइन्ट मात्रै राखेर केही नगर यत्तिकै छोडिदिनुहोस्। यही कामलाई हामी स्क्याटर प्लटिङ अथवा पोइन्टलाई स्क्याटर गरेर राख्ने पनि भन्छौँ। अब बुझ्नुभयो, प्रेन्साको थियो क्वेसन राइट? यो बुझ्नुभयो। यो बुझेपछि अर्को हेर्नुहोस्, जस्तै यति धेरै त बनाइयो सर, फाइनली म न्युज पेपरमा राख्न चाहन्छु अथवा मेरो रिपोर्टमा राख्न चाहन्छु भने केही गर्दा सेभ गर्ने तरिका हुनु पऱ्यो नि, पक्कै पनि हुनु पऱ्यो। त्यसको लागि सेभ फिगर भन्ने मेथड छ, सेभ फिग है, त्यो चाहिँ म्याटप्लटलिबको Import matplotlib.pyplot as plt अघि पनि गरेको हो। एक्सको भ्यालु अघि पनि राखेको, सिधै एक्स र why pass गरेको थियो अघि कहाँ त डट स्क्याटर भनेर। अहिले चाहिँ हामी एक्स र वाइ यसरी पास गर्न मिल्छ है पेन्सा, अघि त्यही थियो कि। एक्सको भ्यालु तपाईँले राख्नु भएको छ 1 2 3 4, वाइको भ्यालु राख्नु भएको छ 10 20 25 30, पाइयो नि। 1, 10 2, 20 3, 25 4, 30 पाइयो। यसै गरी ए र बी छ 2 4 6 8 एन्ड 5 8 6 9 भन्ने, ठिक छ, केही प्रब्लम छैन। अब म के गर्दैछु भने प्लट बनाउँदैछु, कस्तो भने एक्स र वाइको भनेपछि 1, 10 2, 20 3, 25 4, 30। यसमा चाहिँ के भन्ने प्रेन्सा, त्यो अघि हामीले स्क्याटर त बनायौँ, लाइन बनाएको थिएन, अब बनाउँ है त। 1, 10 अब एकदम धेरै धेरै रहेछ, म्यासिभ रहेछ है, यसरी नै मिल्छ। सो एक्स एक्सिसमा 10 युनिट भनेको 1, 10 युनिट भनेको 1, वाइ एक्सिसमा 10 युनिट भनेको 10 नै है। यसरी राखौँ हामी स्केलिङ चाहिँ। अब 1, यो 10 20 30 40 1 2 3 4 ल यसरी केही राखौँ है त। अब एक्चुअली हाम्रोमा चाहिँ त्यस्तो स्केलिङ लगाएको छैन है, धेरै माथि जान्छ मेरो पेपरमा, नअट्ने भएर मैले यसो बनाइदिएको। 1, 10 भनेको यता कति होला होइन, यतापट्टि 10 20 30 हो कि, यतापट्टि चाहिँ 1 2 3 यस्तो यसरी बनाएको छ कि हामीले स्केलिङ। यसै 2, 20 2, 20 यता, 3, 25 यता कतै, 25 यता कतै होला होइन। यसरी अब यसलाई म सर जोड्यो भने यहीलाई चाहिँ लाइन प्लट भनिन्छ। अघिको स्क्याटरको पोइन्ट पोइन्ट जोड्यो भने यसलाई लाइन प्लट भन्छ, जसलाई चाहिँ हामी dot PLOT plot भनेर चाहिँ गर्छौँ। PLT plot, म्याटप्लटलिबको हामीले PLT लेखेका छौँ होइन, डट पाइप्लट एज PLT। यो PLT dot plot गऱ्यो भने अब चाहिँ लाइन ग्राफ बन्छ। ए र बी जोड्ने भए यसले हेर्नु नि, ए र बीको गरेको छु नि त मैले अहिले। एक्स र वाइ जोड्दाखेरि बन्ने लाइनको नाम एक्सवाई लाइन प्लट, ए र बी दुईवटा पोइन्ट जोड्दा बन्नेलाई चाहिँ एबी लाइन प्लट नाम राख्ने त। लेबल भनेको लेजेन्ड राख्नलाई युज हुन्छ। लेजेन्ड भनेको त्यसको इन्फर्मेसन है। जब तपाईँले लेबल युज गर्नुहुन्न, लेजेन्डको काम छैन। सो लेजेन्ड युज गर्नुपर्ने छ भने लेबल राख्नै पर्छ है त। सो लेबल राख्नुभयो, प्लट नै गर्नुभयो। अब टाइटल भनेको इक्जाम्पल प्लट राख्नु भएको छ, अरू इक्जाम्पल प्लट्स राख्नुहोस्। एक्स लेभलमा एक्स एक्सिस, why लेभलमा why axis, यसरी राख्न सक्नुहुन्छ। अब लेजेन्डको काम भनेको यो एक्स र वाइ कसरी चिन्ने त सर, मलाई ल भन्नु त, यहाँ तल गएपछि कसरी थाहा हुन्छ कुनो कुनो यहाँ मैले यति यो नहुने हो भने मानौँ यति चाहिँ छैन भने चाहिँ अब यो लाइन भनेको कुन चाहिँ, यो लाइन भनेको कसरी थाहा हुन्छ त, थाहा पाउनु गाह्रो छ। त्यही भएर त्यसको इन्फर्मेसनलाई हामीले प्रयोग गर्नेलाई लेजेन्ड भन्छौँ है। अब धेरै मान्छेलाई लेगेन्ड भनेको पनि सुनिन्छ होइन। अब कुनै दुइटै ठिक छ कि, अब धेरै मान्छेले लेगेन्ड नै भन्नुहुन्छ, धेरै मान्छेले लेजेन्ड नै भन्नुहुन्छ, त्यस कारण दुइटै मेजोरिटी छ, दुइटै नै भ्यालिड हो। म चाहिँ लेजेन्ड भन्छु है, सो धेरै लेगेन्ड भने पनि सुनिन्छ है। ओके, योसम्म बुझ्नुभयो भने अब यहाँ मेन कुरा त यो होइन नि त, यो त हामीले अघि पनि गरेको सर, नयाँ कुरा भन्नुहोस् भन्नुहुन्छ भने नयाँ कुरो चाहिँ यसमा मैले यसको नाम मैले के राख्छु आज भने, ल यसको नाम आज आरती राख्छु, ल आरती है, ल आरती डट PNG भनेर राखेँ ल मैले। सेभ फिग भने यसो हेर्नु, सेभ त्यो यो जुन इमेज छ फिगर छ त्यसलाई चाहिँ सेभ गर। अनि यो DPI भने चाहिँ डट डट पर इन्च भनेको है, तपाईँहरूको इन्चमा चाहिँ कतिवटा डट, अहिले 300वटा राखेको छु, धेरै भन्दा धेरै साइज खान्छ होइन, ठिक्क 300 भएपछि क्लियर बुझिने ठिक ठिकै आउँछ। सो यसले म अब के गर्छु, मेरो फाइलमा हेर्नुहोस् है, मैले खोज्दैछु, कन्ट्रोल फाइन्ड गर्दैछु खै त। अब यसलाई सेभ गर्छु, त्यो नामले मैले सेभ गरेँ। यो नामको फाइल मेरो होम पेजमा गएर बसेको हुनुपर्छ। अब म यसलाई गएर यहाँ सेभ सर्च गर्छु, आरती डट PNG भनेर बसेको छ। जुन अब कि हामीले बनाएको इमेज छ अथवा भिजुअलाइजेसन छ, त्यो भिजुअलाइजेसनको हामीले रियलाइजेसन गर्ने भन्छ कि हेर्न मिल्छ, सेभ गरेर राख्न मिल्छ र पछि तपाईँले यसलाई कहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ, किनभने डट PNG छ नि त, तपाईँले PNGलाई जहाँ कहीँ पनि प्रयोग गर्न सक्नुहुन्छ। अलिकति ठुलो आयो, म सानो गरिदिन्छु ल, हेर्नु होइन, बुझ्नुभयो कुरा। यसरी हामीले इमेज यो DPI भने चाहिँ कस्तो भन्दा डट पर इन्च भन्छ होइन। मानौँ न यो 300 पिक्सल, 300 भनेको एउटा इन्च हाम्रो स्क्रिनमा, हाम्रो स्क्रिन त पिक्सेलले बन्या हुन्छ, इच पिक्सेल भनेको म्याट्रिक्स भ्यालु हो, थाहा छ नि होइन। यो सबै म्याट्रिक्स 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 सबै म्याट्रिक्स म्याट्रिक्स भ्यालु त हो नि। 48 मेगा पिक्सलको क्यामेरा भनेको त्यही हो कि, 48 मेगा पिक्सल भनेको पिक्सेल पिक्सेल चाहिँ 48 into 10 to the power कति हुन्छ, अब उसमा जाने भने 1024 इन्टु 1024 यसरी मल्टिप्लाई गर्दा 10 टु the power 6 लेभलमा जान्छ कि।
त्यति धेरै पिक्सेल हुन्छ है तपाईँकोमा भनेको के पर इन्चमा। अब यहाँ यसरी म्याट्रिक्स बनेको छ मानौँ होइन, यसको कलर इन्डेक्स हुन्छ है। अहिले म तपाईँलाई पछि इमेजै बनाएर देखाउँछु कुनै एउटा मसिन लर्निङ पढ्दा। यहाँ कति राख्ने भने जति धेरै डट राख्यो नि, डट यसरी बन्यो, मैले राखेँ यो इमेज बनाएर देखाउँछु ल, यो इमेजै बनाएर देखाएपछि हजुरहरूले ट्याक्कै बुझिहाल्नुहुन्छ यो हो के भने इन डेप्थ। यसलाई अझ म तपाईँलाई यिनै देखाइदिउँ नि त ल, जुम गरेर कतिको जुम हुन्छ हेरौँ है। यो एकदमै क्लियर छ होइन। म अघिको यो वाला डाउनलोड गरेर हेरौँ है त। 300 डट पर इन्च भनेको यसलाई म एकदम जुम गरेँ भने यसले त लिमिट तोड्यो, कस्तो भइदिन्छ भने धेरै जुम गर्दाखेरि चाहिँ यसको यस्तो डल्लो डल्लो सानो सानो पोइन्ट यस्तो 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 गरेर बनाइदेखिन्छ कि यो लाइन, बुझ्नुभयो? भनेको एउटा एक इन्चमा 300वटा धेरै हो त त्यो होइन, 300वटा राखेको छ। त्यसरी भनेको एक्चुअली त यसरी त म्याट्रिक्स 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 यसरी यो लाइन यसरी बन्ने होइन। तपाईँले ग्राफिक्स पढ्नु भएको छैन, कम्प्युटर ग्राफिक्स पढ्नु भएको छैन, लाइन फर्मिङ फर्मुला थियो नि, लाइन के भन्छ हो एसबाट आउँछ। के बुझ्नुहोस् भने अहिले धेरै कुरा नबुझिदिनु। एउटा कुनै एक इन्च एरियामा 300वटा डट बनाएको छ, ए लेख्नु पऱ्यो भने यो एउटा ए हुन्छ है। अर्को यही एक इन्च एरिया सम्झिनु, ठुलो मेरो चाहिँ ठुलो बन्यो, यो पनि ए हो कि फेरि खासमा चाहिँ थोरै डट राखेको छ। अर्को पनि हुन्छ अरे, म अर्को ए पनि बनाउँछु यतातिर नै। यति धेरै डट छ कि यहाँभित्र तपाईँले ग्याप एकदम कम देखिरहनु भएको छ, डट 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 हो सबै, एकदम धेरै ग्यापै देखिँदैन। यो पनि ए नै हो। सो कतिवटा राख्ने पोइन्टहरू भन्नु खोजेको मात्रै, कुनै पनि लाइन। अब यहाँ पनि त्यही छ कि एउटा यस्तो dot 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 पनि बनाएको छ भन्नु खोजेको। ठ्याक्कै पिक्सेलको कन्सेप्ट चाहिँ यसो नजोडिदिनु, म पछि म्याट्रिक्स पढाउँदा भन्छु त्यो चाहिँ। कान्छ यो प्रोग्राममा गरेकै यो कान्छ हामीले अर्थ सबै पहिला गरेको थियो सेभ भने यो इमेज चाहिँ सेभ गरेको कि आरती.png भनेर सेभ गरेर मैले उतापट्टि गएर होम पेजमा गएर तपाईँलाई आरतीको इमेज भनेर देखाएको होइन त, यहाँ होइन त, उसले गरेको रिसर्चको इमेज भनेर मैले त्यो देखाएको के त। यो फाइललाई यहीँ मात्र राख्ने कि सेभ गरेर पत्रिकामा छपाउने? यदि रिपोर्टमा छपाउने हो, रिसर्च गर्ने हो, अन्त देखाउने हो भने त त्यो इमेज तान्नु पऱ्यो नि, डाउनलोड गर्नु परेन। त्यो डाउनलोड गर्ने सेभ फिगर भनेको कि सेभ फिगर भनेको बुझ्यो अब? अब आज म तपाईँहरूलाई हिट म्यापको कन्सेप्ट सिकाउँदैछु है। हिट म्याप भनेको कस्तो भने तपाईँले यस्तो पहिला पहिला गर्मी महिनामा हेऱ्यो भने अब नेपाल नक्सै बनाउन आएन मलाई, म यस्तो केही गर्दिनँ, यसरी सिम्पल राखिदिन्छु। इन्टेन्सिटी हाई र इन्टेन्सिटी लोको आधारमा colour different differently different different numerical value देखाउनेलाई heat map भन्छ भन्छु होइन है। Heat map is a data visualization technique that uses color to represent value in a matrix or two dimensional plot. Matrix भनेको टु डाइमेन्सनल प्लट त हो नि। It is commonly used to show the intensity of a particular variable across a geographical region or within a matrix of value. जस्तै अहिले पानी परेको छ नेपालको म्याप हेरौँ भने म त्यो तिम्रो देखाउँछु ल। यो हिट म्याप भनेको कस्तो भने नेपालकोले चाहिँ यो नक्साको आधारमा हिट म्याप हेर्नु पर्यो भने सबैभन्दा तपाईँले सजिलै बुझ्ने नै गर्मीले होइन, कहाँ कतिको गर्मी छ भनेर हेर्न मन लाग्यो भने पनि हेर्न सक्नुहुन्छ हो। जसमा अब युजली तराई एरिया अलिक गर्मी होला होइन, गर्मीको छ भने। तर हिट म्यापले गर्मी र जाडो मात्रै देखाउने चाहिँ होइन है, कुनै ठाउँमा कस्तो उत्पादन हुन्छ वस्तु तथा सेवाको पनि देखाउन सकिन्छ, अथवा कुनै ठाउँमा कति पानी पर्यो त, पानी कति पर्यो भने पनि हिट म्यापले रिप्रेजेन्टेसन गर्न सकिन्छ। जस्तै यसमा के छ हेर्नुहोस् त, अलिक क्लियर वाला कुनै एउटा हेरौँ भनेको अरे यो के छ, क्लाइमेट, ल क्लाइमेट रहेछ होइन। अब यो यसमा हेर्नुभयो भने यो माथि कलर छ व्हाइट व्हाइट छ। व्हाइट भनेको के हो भने हाम्रो दिमागमा के पर्सेप्सन परिसक्यो भने चिसो हिउँ मेबी 0 डिग्री सेन्टिग्रेड भन्ने परिसक्यो, राइट। अब यो हरियो भनेको अलि शीतल शीतल होला, ठिक ठिकै होला भन्ने पर्छ होला। अब यो अझ यो ब्लू भन्दा पनि अलि रेड रेड राखिदियो भने त कस्तो गर्मी एरिया रहेछ भनेर हामीले न्युमेरिकल इन्टेन्सिटी भ्यालु यसरी numerical intensity value based on the त्यसमा भएको इमेजको कलर हेर्नु न, यसको जेरो अब के हाइटको पनि हुनसक्छ होइन, अरू पनि राख्न सक्नुहुन्छ। विभिन्न यस्तो कलर भयो, यो भ्यालुदेखि यो कलर, यो भ्यालुदेखि यो रेन्जमा यो कलर। यो गर्दा कस्तो हुन्छ भने एकदम जेनरल पब्लिक, तपाईँहरूले गरेको रिसर्चको कामहरू जेनरल पब्लिकले पनि इजिली पर्सिभ गर्न सक्नुहुन्छ, हेरेर बुझिहाल्न सक्नुहुन्छ कि न्युमेरिकल भ्यालु पनि चाहिँदैन, सेभ गर्न पनि दिमागले अब त्यो क्यालकुलेसन गर्नु पनि आवश्यक छैन। सिम्पली तपाईँले देखाएको इमेजको आधारमा तपाईँले रिजल्ट एन्ड कन्क्लुजन ड्र गर्न सक्ने सिचुएसन चाहिँ हुनसक्छ। त्यसको लागि हिट म्याप एकदमै फेमस छ। यदि non technical person, non IT person हुनुहुन्छ भने अथवा इकोनोमिक्समा कुनै पनि फिल्डमा त्यति दखलन्दाजी छैन भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई हिट म्याप चाहिँ भिजुअलाइजेसन गर्न बेस्ट आइडिया हुनसक्छ।
भिजुअलाइजेसनको अरू इक्जाम्पल हेरौँ है त। ओके, यसपछि म त्यही तपाईँलाई भन्दै थिएँ कि हिटम्यापको कुरा गराउँछु भन्दै थिएँ होइन। जसमा हेर्नुहोस् त के छ भने यो भर्डिस कलर म्याप एकदम फेमस छ। भर्डिस कलरमा कस्तो हुन्छ भने यो लो भ्यालु छ भने डार्क पर्पल दिन्छ यसमा चाहिँ। अझ त्यो टेम्परेचरमा लोलाई व्हाइट दिएको थियो नि, भने हिउँलाई त व्हाइट देखाएको थियो नि। अनि ग्रिन भनेको चाहिँ एभरेज, अनि त्यसपछि रेड भनेको धेरै तातो टेम्परेचरमा त्यस्तो गरिन्छ भने भर्डिस कलर सिस्टममा चाहिँ लो भ्यालु देखाउनु भने डार्क पर्पल, एकदम पर्पल डार्क पर्पल छ भने त्यो चाहिँ लो भ्यालु हुन जान्छ। मिडियममा चाहिँ ग्रिनिस येलोइस, अलिअलि ग्रिन ग्रिन अलिअलि येलो येलो खालको कलर छ भने मिडियम, अनि ब्राइट येलो एकदम कडा पहेँलो छ भने त्यो चाहिँ हाई भ्यालु है त। पर्पलदेखि येल्लोसम्मको यात्रा, पर्पल लो भयो, येल्लो हाई भयो, ग्रिनिस येलोइस, ग्रिन र येल्लोको मिसेछ भने ग्रिनिस येलोइस, त्यो पर्पल र येल्लो मिल्दाखेरि ग्रिनिस येलोइस बन्छ, त्यो चाहिँ मिडियम भ्यालु हुन जान्छ। जस्तो इम्पोर्ट नम्पाई एज एनपी हिजो पनि गरेको, import matplotlib dot pyplot as PLT, त्यो हामीले सधैँ गरिराखेकै कुरा हो। अब मैले यहाँ एउटा डेटा बनाएको छु जुन चाहिँ नम्पाईको एरे हो, जसमा मैले 5 × 5 म्याट्रिक्स राखेको छु। कस्तो म्याट्रिक्स छ भने 5 × 5 भनेको रो पनि 5वटा, कोलुम पनि 5वटा, 1 2 3 4 5, यसै गरी 6 7 8, ओहो अलि है 9 10, यसरी डट डट गर्दै गर्दै लास्टमा 21 22 23 24 र 25, यसरी 25वटा एलिमेन्ट 5 × 5को स्क्वायर म्याट्रिक्स राखेको छु विथ प्रिडिफाइन्ड भ्यालु, पहिले भ्यालु डिफाइन छ। Now I need to show or display this data into a heat map. To do that, imshow भनिन्छ कि हिट म्याप देखाउनु भने imshow भनिन्छ। Imshow dot imshow गर्नु कसलाई त यही डेटालाई। अनि कलर म्यापको टेक्निक चाहिँ भर्डिस कलर म्यापिङ, अरू पनि हुन्छ कलर म्यापिङ टेक्निक। भर्डिस भने त एकदमै धेरै हुन्छ कस्टमाइजेसन गर्नु। हजुरहरूले पर्सिको थर्सडेमा मलाई एकदम चकित बनाउने गरी विभिन्न कस्टमाइजेसन गर्नु है, झारा तिर्ने ठग्ने काम गर्दै नगर्नु मसँग है। ल अब यसपछि हेर्नुभयो भने योले के गर्ने रहेछ भने एउटा हिट म्यापको लागि बेस तयार बन्यो, कलर म्यापिङ चाहिँ भर्डिस कलर सिस्टम होइन। अनि add a color bar to show the mapping, जस्तो तलपट्टि कुन चाहिँ कलरको इन्टेन्सिटी कस्तो हो त यहाँ हेर्नुहोस्, यहाँ तलपट्टि हेर्नु भने यो बार चाहियो नि, 25 भनेको एकदम पहेँलो गाढा पहेँलो छ एकदम हाई, डार्क पर्पल छ यो 0 भनेको एकदमै डार्क पर्पल छ त्यो 0 लो। यो कलर बार दिनको लागि डट कलर बार भन्ने छ क्या, add a color bar to show the mappings of values to the color. अब म के गर्छु भने set x and y ticks from 0 to 4, हिजो पनि हामीले गरिसकेका छौँ अस्तिको क्लासमा नम्पाईमा। एक्स टिक्सहरू बनाउनु नम्पाईको एरेन्ज जस्तै 0 देखि 5 गर्नु पऱ्यो भने 5 राखिन्छ नि, 0 1 2 3 4 सम्म हुन्छ होइन, 4 सम्म हुन्छ। यसै गरी वाइ टिकमा पनि 0 देखि यो कहाँसम्म जान्छ त 4 सम्म जान्छ। एक्स पनि 0 देखि 4, वाइ पनि 0 देखि 4, त्यही त हो नि होइन र। म्याट्रिक्स सम्झिनुहोस् त 0 1 2 3 4, ए ओके पाँचवटा, 5 × 5 matrix, yes exactly it's 5 times 5 matrix, 0 देखि 4 सम्म बनायौँ हामीले। अब now we need to plot title simple heat map of 0 to 4 axis, त्यही लेखेका छौँ। अनि प्लट डट सोले चाहिँ यो भिजुअलाइजेसनलाई अन्त्यमा फाइनलाइज गरेर देखाउँछ। अब यहाँ हेर्नुभयो भने सुरुका न्युमेरिकल भ्यालुको 1 छ, 1 त कम भयो नि, तर 0 छैन। 0 भएको भए चाहिँ एकदमै डार्क पर्पल हुन्थ्यो, अलिकति कम डार्क छ त्योभन्दा है, 0 भन्दा चाहिँ। अनि 0 यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो होइन त। यसै गरी अब जब बिचतिर पुग्छ, बिच भनेको 25 र 0 को 1 को बिच भनेको 12 जति होइन। यो लाइनतिर हेर्नुपछि यसको कलर पर्पलै पनि छैन, येल्लो पनि छैन, ग्रिनिस ग्रिन ग्रिन छैन, दुइटा पनि ग्रिनिस येल्लोइस टाइपको छ, अलिअलि पहेँलो पनि छ, अलिअलि ग्रिन पनि छ, ग्रिनिस येल्लोइस। यो चाहिँ एभरेज भ्यालु। अब जति तपाईँ एभरेज भ्यालु ठुल्ठुलो भ्यालुतर्फ जाँदै हुनुहुन्छ, अझै येल्लोको इन्टेन्सिटी बढ्दैछ, अझै बढ्दैछ, यो अझै बढ, अझै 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 यहाँ पुगेपछि पुरै मजाले पाकेको आँप जस्तो भन्दा नि अझै पहेँलो ब्राजिलै भयो त। ल ठिक छ, अर्जेन्टिनादेखि लिएर ब्राजिलसम्मको यात्रा यहाँ देखियो हामीले, अर्जेन्टिना त छैन क्या हो। भनेपछि हामीले कलर म्यापलाई विदाउट त्यो न्युमेरिकल भ्यालु नभइकन पनि हामीले यसको इन्टेन्सिटी बुझ्न सक्दो रहेछौँ। अब यहाँ त मैले सिम्पल म्याट्रिक्स 1 देखि नम्बर राखेको छु, तपाईँले हाम्रो कलेजमा हाम्रो स्कुलमा आएको मार्क्सहरू राख्न सक्नुहुन्छ। अरू पनि टेम्परेचर कति पानी पर्यो, ल हेर्नु त जिल्ला भाइ, यो ललितपुर जिल्ला, यो मकवानपुर जिल्ला होइन त, यो अब कति काठमाडौँ जिल्ला, यो सिन्धुपाल्चोक होला, यसरी कुन जिल्लामा कति पानी परेछ भने पनि यसरी कलरले बुझ्ने भयो। अनि अब हेर्नु त गाउँघरको मान्छे सजिलो रातो, यसलाई रातो राखिदिने खालके, धेरै पानी परे जिल्लालाई रातो राखिदिने बित्तिकै ओहो यो जिल्लामा धेरै पानी परेछ भनेर त सबैले बुझ्नुहुन्छ नि त। जेनरल पब्लिकको पर्सपेक्टिभ पनि क्लियर बनाउनको लागि हिट म्याप वा त्यस्तै खालको जेनरल पब्लिकवाला भिजुअलाइजेसन टेक्निक एकदमै युजफुल हुन्छ। ल सोध्नुहोस् क्वेसन के सोध्नु भने सर यो सेयर मार्केटको एनालाइसिसमा पनि त्यस्तो हिट म्यापहरू हुन्छ नि है, एकदमै हुन्छ। सबभन्दा बढी सेयर कुन बिक्री भयो त्यसलाई सबभन्दा बढी डार्क दिनुहोस्, कुन बिकेन त्यसलाई अर्को दिइदिनुहोस्, कुनमा बढी नाफा भयो त्यसलाई राम्रो बनाइदिनुहोस्, कुनमा नोक्सान भयो त्यसलाई रातो बनाइदिनुहोस्। हेर्नुहोस् न कति सजिलो छ कि कुन सेयरले सबभन्दा बढी कमायो त, सबभन्दा बढी कमाउनेको एउटा कलर राखिदिनुहोस् होइन। अनि कुन एउटा बिचको सेयर हुन्छ जसको नाफा पनि हुनु नोक्सान पनि चेन्ज पर्सेन्ट उस्तो जेरोको रेन्जमा हुन्छ हो, यसलाई बिचतिर राखिदिनु। अनि अर्को एकदम रातो हुन्छ नोक्सान खाने, रातोलाई त राखिदिनुहोस्। हिट म्यापले यहाँ नि हुन सक्यो। र अहिले अब हामी सेयर मार्केट मात्रै किन भन्दैनौँ, सेयर मार्केट पनि एउटा डेटाको कलेक्सन मात्रै त हो। कति छ हेर्नुहोस् त, हाम्रो यहाँको पोल्युसनको इन्टेन्सिटी, पानीको इन्टेन्सिटी, हाम्रो होइन त्यो काठमाडौँको धुलो एकदमै हानिकारक भयो भनेर आउँछ नि कहिलेकाहीँ, त्यो मेजरमेन्ट, अरू अक्सिजन हुन सक्छ, अरू इन्भाइरोमेन्टमा भएको धेरै कुराहरू, रुख कति छ, विकास कस्तो भइरहेको छ, सबै कुरामा भिजुअलाइजेसन गर्छ। सेयर मार्केटको मात्रै होइन कि फाइनेन्सियल अरू कुराहरू पनि हुन्छ। सो यति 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 धेरै हुन्छ। फाइनेन्स ब्याङ्कमा चाहिँ कति धेरै चाहिँ लोन चाहिँ पैसा उठ्दैछ, खराब कर्जा भन्छ कि उनीहरूले चाहिँ पैसा नउठ्नेलाई चाहिँ त्यो खराब कर्जा यता राखिदिनुहुन्छ, राम्रो यता राखिदिनुहुन्छ, अब खोइ खोइ जस्तोलाई बिचरा राखिदिनुहुन्छ। यस हिट म्याप चाहिँ धेरै नै धेरै ठाउँ युज हुन्छ। र not only heat map, अहिले त तपाईँलाई मैले देखाउनु चाहिँ अर्को खालको भिजुअलाइजेसन यो अलिअलि लोड गर्दिनँ है, लोडै भएन कि हो है आविष्कारको क्वेसन। यस हिट म्याप त्यहाँ पनि युज हुन्छ। ल एउटा असाइनमेन्ट छ, त्यो असाइनमेन्ट पनि तपाईँले सबैले गर्नुपर्छ। यो चाहिँ क्वेसन के छ भने create a line plot with two lines showing temperature versus time for two cities होइन। अनि visualize sales data using bar plot, plot pie chart showing the percentage market share of the 5 companies, create a sub plot to display histogram and scatter plot. यस्तो यस्तो क्वेसन छ जुन तपाईँले गरिसक्नु भएको छ। अनि यहाँ पनि सब प्लटमा दुईवटा राखेको छु, त्यो पनि तपाईँहरूले आफै हेर्नुहोस्, आफै गर्न सक्नुहुन्छ है। यस पछाडि जुन आउने छ यो matplotlib dot pyplot as PLT सबै कुरा रिपिट हो है, यो जम्मै कुरा रिपिट छ, दुईवटा लाइन राख्यो भने रिपिट छ। योबाट चाहिँ यो पान्डाजवाला चाहिँ अलग हुन्छ है त। यहाँसम्म तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है।